दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। रविको सम्पत्ति रोक्का लगायत रासोपाका 20 जना सांसद विरुद्ध सर्वोच्च अदालतमा मुद्दा कहिले पक्राउ पर्दैछन्, यसबारेमा हामी महत्त्वपूर्ण जानकारी। झाँक्री प्रकाश भुजेलसँग मागे पीडित पक्षले 1 करोड रुपियाँ। रवि विरुद्ध रूपन्देहीमा मुद्दा चल्ने यकिन छैन, फेरि बयान हुन सक्ने जिल्ला न्यायाधीश वक्ताको भनाई। झाँक्री प्रकाश भुजेलको भेटियो लाइसेन्स। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगरपालिका बिक्रीमा छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको व्यङ्ग्य। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी नेपाली सेनामा ठूलो संख्यामा खुल्यो जागिरी, न्यूनतम योग्यता 8 पास भए मात्रै पुग्ने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। त्यसैगरी दीपकराज गिरीको चेतावनी, मलाई महानाग भने फेसबुकबाट बलक ठोक्नेछु। माधवकुमार नेपालले गरे फेरि एमालेसँग मिल्ने सङ्केत, यस्तो भन्छन्। साथै प्रचण्डले सरकार ढाल्ने रणनीति, ओली र देउवाबीच खटपट सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी मुलुक चीन अघि दक्षिणी छिमेकी भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री बनेको 4 महिनापछि उनी छिमेकी मुलुकको भारत भ्रमण जाने भएका हुन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने गरी तयारी भएको थियो। स्रोतका अनुसार नेकपा एमालेका नेताहरूले चीन भ्रमणबारे तयारी गरिरहँदा भारतबाट प्रधानमन्त्री ओली भ्रमणको निम्तो आएको हो। केही दिनमै प्रधानमन्त्रीको भारत भ्रमणको मिति सार्वजनिक हुने सम्भावना रहेको उच्च स्रोत बालोटार निकट स्रोतले जानकारी दिएको छ। भारतसँगको सम्बन्ध सुधार गर्न कूटनैतिक माध्यमबाट प्रयास भइरहेको अवस्थामा प्रधानमन्त्री ओली चीन भ्रमण जाने भएका थिए। स्रोतका अनुसार प्रधानमन्त्री ओली डिसेम्बर महिनाको पहिलो साता भारत भ्रमणमा निस्किने सम्भावना रहेको छ। दुवै पक्षले मिति सार्वजनिक गर्ने तयारी भइरहेको छ। यो सँगै प्रधानमन्त्री ओलीको चीन भ्रमण सर्ने भएको छ। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि संसद विघटन हुन सक्ने आशंका व्यक्त गरेका छन्। स्मृतिमा अखिल सर पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सँगै लोकतान्त्रिक गणतन्त्रमाथि विश्वास र भरोसा नै नरहेको टिप्पणी गरेका छन्। अहिले देशको राजनीतिक जटिलतातिर गएको छ। ओलीबाट विगतमा पटक पटक संविधानको भावना र मर्म विपरीत संसद विघटन गरेर देशलाई फेरि भूराजनीतितिर लैजाने प्रयास भएको बताउँदै उनले संविधान र सिस्टममाथि घात हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। उनले आफू यो संविधान र सिस्टमको जन्मदाता रहेको दावी गर्दै सबैभन्दा बढी चिन्ता रहेको उनको भनाइ छ। संविधान र सिस्टम विरुद्ध लोकतन्त्रवादी वामपन्थीहरू मिलेर विगतमा पनि सङ्घर्ष गरेको स्मरण गराउँदै उनले अहिले पनि त्यो कोसिस कतिबाट हुन थाल्यो भने रोक्न तयार भएर बस्नुपर्ने उनको भनाइ छ। उनले परिवर्तनका हिस्सेदारहरू, यो संविधानका पक्षधरहरू जो साँचो अर्थमा हृदयदेखि नै सँगै लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध थियौँ र छौँ, हामी कहीँ न कहीँ सजग हुनुपर्ने, सतर्क रहनुपर्ने आवश्यकता छ। कतै संविधान मिच्ने, संसदलाई फेरि पनि विघटन गर्ने कसरत कतै नहोस्, देशलाई फेरि एकचोटि प्रतिगमनतिर लैजाने प्रयास सफल हुन नपाओस् भन्ने कुरामा सतर्क र सजग रहनुपर्ने आवश्यक रहेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव त्यसैगरी एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा परेका झाँक्री प्रकाश भुजेलको सवारी चालक अनुमति पत्र लाइसेन्स भेटिएको छ। प्रहरीले पक्राउ परेका बेला उनको साथमा लाइसेन्स भेटिएको थिएन। त्यसपछि प्रहरीले उनको लाइसेन्समाथि अनुसन्धान अगाडि बढाएको थियो। अहिले भने भुजेलले लाइसेन्स पेश गरेको बौद्ध प्रहरीले जनाएको छ। भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बुधबार दिउँसो शङ्करापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटीले चलाएका थिए। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। सो क्रममा मोटरसाइकल चालक नगरकोटीको मृत्यु भएको थियो भने उनकी श्रीमती किसानु माया नगरकोटी घाइते भएकी थिइन्। उनको अहिले ग्रान्डी अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइराखेको छ। यता भुजेलमाथि अनुसन्धान गर्न भन्दै प्रहरी काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद दिएको छ। दर्शक महानुभाव, त्यसैगरी कास्की जिल्ला प्रहरी कार्यालयले पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन सरकारवाला सबै निकायलाई पत्रचार गरेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको कास्की प्रहरीले उनीहरूको सबै सम्पत्ति रोक्का राख्न सम्बन्ध निकायहरूलाई पत्रचार गरेको हो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको सम्पत्ति रोक्का गर्न पत्रचार गरेको विषयमा प्रहरीले बाहिर ल्याउन चाहेको छैन। यस विषयमा जिज्ञासा राख्दा कास्की जिल्ला प्रहरी कार्यालयका एक अधिकारीले अनुसन्धान भइरहेको विषयमा बताउन नमिल्ने बताएका छन्। यहाँहरूलाई थाहा छँदैछ, अनुसन्धान भइरहेको विषयमा हामी बोल्दैनौँ, बोल्न पनि मिल्दैन। कास्की प्रहरीका प्रवक्ता डीएसपी वसन्त कुमार शर्माले भने कास्की प्रहरीले लामिछानेको सम्पत्ति रोक्का राख्न सरकारवाला सबै निकायलाई पत्रचार समेत गरेको जनाएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले पछिल्लो पटक लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिने क्रममा अनुसन्धानका लागि समय मात्रै लिने कि सहकारी पीडितले पैसा पनि फिर्ता पाउँछन्, यसबारेमा प्रहरीले के सोचिरहेको छ भन्ने प्रश्न गरेका थिए। त्यसपछि कास्की प्रहरीले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतको सम्पत्ति रोक्का सम्बन्ध सबै निकायमा पत्रचार गरेको स्रोतले बताएको छ। कार्तिक 2 गते काठमाडौँ स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई हिरासतमा राख्न चौथो पटक म्याद थपका क्रममा गत आइतबार न्यायाधीश दाहालले प्रहरीसँग सहकारी पीडितले पैसा पाउने नपाउने विषयमा प्रश्न गरेका थिए। कास्की प्रहरीले लामिछानेलाई हिरासतमा राखेर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। ठगी प्रकरणमा मुछिएका मानिसको सम्पत्ति रोक्का गर्ने विषय अनौठो नभएको एक प्रहरी अधिकारीले बताएका छन्। यो सामान्य प्रक्रिया हो, यसलाई ठूलो बनाउन जरुरी छैन। ती अधिकारीले भने सूर्यदर्शन सहकारी संस्थाको 1 अर्ब 50 करोड 90 लाख 30,500 रुपियाँ अपचलन भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार 2072 सालदेखि नै उक्त सहकारीको रकम अपचलन हुँदै आएको थियो। उक्त सहकारीका संस्थापक अध्यक्ष जितेन्द्रबाबु जीवराईसँग मिलेर सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा परेको थियो। सूर्यदर्शन लगायतका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा लगिएको 65 करोड रुपियाँ मध्ये धेरैजसो लामिछानेको हस्ताक्षरबाट खर्च गरिएको अनुसन्धानबाट देखिएको छ। लामिछानेसँग सूर्यदर्शन लगायत सहकारीको रकम ठगी प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पनि अनुसन्धानका क्रममा कास्की हिरासतमा छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज भर्खरै रूपन्देहीबाट पोखरा लगिएको छ। बुटोलको सुप्रिम सहकारीको बचत रकम अपचलन अन्तर्गत सङ्गठित अपराधको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा मंगलबारदेखि जारी बयान बिहिबार राति सकिएपछि लामिछानेलाई आज पोखरा लगिएको हो। बयानका क्रममा प्रहरीले लामिछानेलाई मंगलबार, बुधबार तथा बिहिबार गरी 3 दिनमा 23.5 घण्टा बयान लिएको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनाबिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेमाथि बुटोलमा रहेको सुप्रिम सहकारीको रकम समेत हिनाबिनामा संलग्न रहेको आरोप छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख गोर्खा मिडिया नेटवर्कमा अवैध किसिमले लगिएको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदन अनुसार बुटोल स्थित सहकारीबाट 1 करोड 96 लाख लामिछानेको नाममा, 2 करोड 50 लाख छविलाल बन्जाडे जोशीको नाममा र 12.5 करोड अन्य व्यक्तिहरूको नाममा गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। लामिछानेलाई जिल्ला अदालत कास्कीले आइतबार थप 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलोपटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो भने दोस्रो पटक 7 र तेस्रो पटक 10 दिनको म्याद थप भएको थियो। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिराखेको छ। प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, सङ्गठित अपराधमा बढीमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ, जसका कारण रवि लामिछानेको हिरासत बसाइ पनि लम्बिने देखिरहेको छ। यता भने रासोपाले गर्दै आएको प्रदर्शन बिस्तारै बिस्तारै तुहिन थालेको छ। दर्शक महानुभाव, त्यसरी मङ्सिरमा 20 वाणिज्य ब्याङ्कहरूमध्ये 11 वाणिज्य ब्याङ्कले ब्याजदर घटाएका छन् भने 8 वाणिज्य ब्याङ्कले स्थिर र एकले सामान्य बढाएको छ। मङ्सिरमा ब्याजदर घटाउने वाणिज्य ब्याङ्कमा Standard Chartered, Prime Commercial, NMB Bank, NIC Asia Bank, Nepal SBI Bank, Nabil Bank, Machhapuchhre Bank, Laxmi Sunrise Bank, Kumari Bank, Global IME Citizens र कृषि विकास ब्याङ्क रहेका छन्। कार्तिक महिनाकै ब्याजदरलाई निरन्तरता दिनेमा Nepal Bank, Siddhartha Bank, Nepal SBI Bank, Everest Prabhu, Sanima Bank, Himalaya Bank, Nepal Investment Mega Bank रहेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कको मङ्सिरमा अधिकतम ब्याजदर 5.80% रहेकोमा कार्तिकका लागि भने 0.2% बिन्दुले ब्याजदर बढाएर 6% पुर्याइएको छ।